हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र जेरी अनटपले आजको दिन बक्स अफिसमा पार गर्दैछ। विशेष गरी अहिले दिउँसो यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा दयाङ राई, विजय बराल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम र उता अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै जनरामा आधारित रहेको छ। जेरी अनटप रोमान्स ड्रामामा आधारित रहेको छ भने उता वरिष्ठ बलराम फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र दुईटै फिल्महरूलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, दुईटै फिल्महरूले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने जेरी अनटपले हिजो 8 दिनसम्म आइसक्दाखेरि लगभग 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता वरिष्ठ बलरामले भने हिजो 2 दिनसम्म आइसक्दाखेरि लगभग त 60 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्र विकास बोर्डले मेरो विचारमा भोलिको दिन अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब भोलिको दिन दुईटै फिल्महरूको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट जेरी अनटपले बक्स अफिसमा 9 दिन पार गर्दैछ भने वरिष्ठ बलरामले 3 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूले बिहानको निकै गजबको सुरुवात आजको दिन गरिसकेको छ। जेरी अनटपको बिहानकै ओभरअल अकुपेन्सी 50% माथि देखिएको थियो भने वरिष्ठ बलरामको लगभग त 40% माथिको अकुपेन्सी देखिएको थियो। र अहिले दिउँसो यी दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। हेरौँ आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ। सरी, तेस्रो दिन आमामा बवाल छ ल, देख्न सक्नुहुन्छ। पुरै दिउँसोको सोजहरू त प्रायः फास्ट फिलिङमा छ। बिग मुभिजमा 3:15को बुकिङ चेक गरौँ। 3:15को सो तपाईँले देख्न सक्नुहुन्छ है, 80% माथिको अकुपेन्सी छ। वान सिनेमा सरी लभिङ मलमा त 31को पुरै हाउसफुल लगभग छ, हाउसफुल छ। 1 बजेको भने बेलुका 6 बजे सुद्धा फास्ट फिलिङमा छ। डिम्याक्समा 3 बजेको सो यतिखेर मैले चेक गर्दाखेरि 12:30 लगभग भइरहेछ, यतिको भइरहेछ। 3 बजीसम्म माथि पुग्छ अझै, यहाँ 5 बजे नगरौँ, यहाँ दिउँसोको गर्छौँ हामी। फ्रेन्ड सिनेमा धरानमा 1:45को पुरै 80% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। पाथी भरामा 2 बजेको सो फास्ट फिलिङमा छ। सिने प्लाजामा यी 60-70% अकुपेन्सी छ। सिडिसीमा 1 बजेको सोमा यहाँ चाहिँ फाटाफुटो देखियो। रञ्जनामा 2:30को सो छ, यहाँ पनि छ, देख्न सक्नुहुन्छ है। यहाँ पनि 30% हाराहारीको अकुपेन्सी छ। बिएसआर मुभिजमा 2:45को सो छ, ल यहाँ पनि राम्रो छ 2:45। अझै पनि 2 घन्टै बाँकी छ फिल्म चल्नको लागि, त्यतिखेरसम्म कहाँ पुग्छ, 50% आरामले पर्छ। सिने रोयलमा 3:15को फास्ट फिल्म भइसकेको छ अलरेडी नै, देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। छाया सेन्टरमा 3:30को सो छ, दिउँसोको सो छ, त्यतिखेरसम्म त्यो 50% आरामले कट्छ। अहिले 20-30 30% अहिले अकुपेन्सी छ। इन्फिनिटीमा देख्न सक्नुहुन्छ 2:15को 25-30% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ। वान सिनेमामा फास्ट फिल्म छ, यी 60% माथिको अकुपेन्सी त्यतिखेरसम्म लगभग हाउसफुलै हुन्छ। आइएनआईको विश्वज्योतिमा यहाँ पनि भइरहेछ 10% अकुपेन्सी 2 बजेको। लोडसेमा पनि 2 बजेको सो छ, देख्न सक्नुहुन्छ 2 बजेको सो लोडसे आइएनआईमा, ल यतिको भइरहेछ, 30% माथिको अकुपेन्सी छ। एपक्युबमा 3:30को फास्ट फिल्म गइसकेको छ, यो 80-90% हाराहारीको अकुपेन्सी छ। सिटी स्क्वायरमा ठ्याक्क 12:45को सो ल हेर्नु है, झन्डै हाउसफुल छ, 90% माथिको अकुपेन्सी छ। वान सिनेमाज कालीमाटीमा 2 बजेको सो, ल यतिको छ, अझै 2 घन्टा झन्डै 1.5 घन्टा बाँकी छ, त्यतिखेरसम्म फिल्म अकुपेन्सी कहाँ पुग्छ। 4 बजेको सोमा यतिको छ 4:45कै। एमनी सेन्टरमा पनि 4:45को सो छ, यो त अझै 3 घन्टै बाँकी छ फिल्म चल्नलाई, कहाँ पुग्छ। केएसआर मुभिजमा एनआईको केएसआर मुभिजमा पनि लगभग 15-20% अकुपेन्सी 3:30को त्यतिखेरसम्म माथि नै पुग्छ। बुटोलमा 5:30को यहाँ लगभग 70% माथिको अकुपेन्सी, त्यतिखेरसम्म हाउसफुल। डिम्याक्स 5:10को हाउसफुल भइसकेको छ। जलमा 2:15को हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ है। रेड लाइन देखाएको चाहिँ पुरै हाउसफुल भइसकेको हो, पुरै हाउसफुल छ। सिटीमा 3:15को फास्ट फिल्म गइसकेको छ, 80% माथिको अकुपेन्सी छ। बागेश्वरीमा 2:30को सो, ल यहाँ पनि देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिके सिनेमाजमा 2 बजेको सो, यहाँ पनि 15-20% अकुपेन्सी छ। फ्रेन्ड सिनेमाज बुटोलमा 2 बजेको पुरै फास्ट फिल्म गएको छ, देख्न सक्नुहुन्छ है, 70% माथिको अकुपेन्सी छ। दाङमा 4:45को सो, दाङमा 4:45को सो यतिको भइसकेको छ, त्यतिखेरसम्म मजाले 60-70% आरामले पुग्छ। इलाइटमा लास्ट सो नै 2 बजेको, त्यो पनि फास्ट फिल्म हाउसफुल। ल अनि त्यहाँदेखि सो छैन फेरि। आइएनआईमा देख्न सक्नुहुन्छ यहाँ 80-90% अकुपेन्सी छ 2:30को। ल वान स्टारमा 5:15को फास्ट फिल्म गइसकेको छ, यहाँ 12:45को सो छ, ल 12:45मा 40% माथिको अकुपेन्सी छ। अनि अरू सबै लगभग 5 बजेको सोहरू छ, त्यो सबै म तपाईँलाई बेलुका जानकारी गराउनेछौँ। दिउँसो अहिले बबाल भइरहेको छ है त। हामी जेरी अन टपको एडभान्स बुकिङ चेक गर्न आएको छौँ। 9 बजेको अहिले दिउँसोको कस्तो भइरहेको छ। यो फिल्म त बिहानदेखि नै फाँडेको छ, अहिले दिउँसो पनि कुरै नगरौँ। ल बिग मुभिज 2:45, 15, 5:45 फास्ट फिल्म छ। लभिङ मल 2 बजे 5:45 हाउसफुल पुरै। आइएनआई 31 हाउसफुल, इलाइट 1 4 बजेको हाउसफुल, 5 बजेको फास्ट फिल्म, 7:30को फास्ट फिल्म। के चेक गर्ने त अब खै। बिग मुभिजमा हाउसफुल छ 2:15को सो, यो 5:45को त के हेर्नु, पुरै फास्ट फिल्म गइसकेको छ। बिग मुभी ल 2 बजेको हाउसफुल छ, यहाँ पनि 3:30को 90% अकुपेन्सी छ। आइएनआईको हाउसफुल छ 1:30को, इलाइट 4 बजे नै हाउसफुल छ पुरै, ल चेकै गर्नु परेन। बिएफएक्स दाङमा 2:16को सो 90%, मैले तपाईँलाई बिहानै भनेको थिएँ 100% अकुपेन्सीले निकाल्छ आज भनेर। ल 90% अकुपेन्सी 1:45को, दिउँसोको मैले तपाईँलाई भनेको थिएँ 100% अर्थात् 100% अकुपेन्सी छ, हाउसफुल छ। 1:45 बुटोल देख्न सक्नुहुन्छ हाउसफुल छ, अनि पुरै हाउसफुल। आइएनआई 2 बजे हाउसफुल छ, यहाँ 80-90% अकुपेन्सी छ। 2 बजे अझै 1.5 घन्टा बाँकी छ फिल्म चल्नलाई, अनि त्यो भएको अलिअलि पनि सबै भरिन्छ। यहाँ कृतिपुरमा 1:30को देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी छ, अझै त्यति अझै 1 घन्टा बाँकी छ फिल्म चल्नलाई, हाउसफुल कन्फर्मै हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ 95% अकुपेन्सी छ। सिटी स्क्वायरमा 3 बजेको सो, ल यहाँ पनि झन्डै हाउसफुल छ। 6 बजेको फास्ट फिल्म, यो चेकै गर्नु परेन, यो चेक सिधै यसलाई त चेक नगरिकन 100% अकुपेन्सी भन्दा फरक पर्दैन। एक्टिभमा 2:45 फास्ट फिल्म, 6 बजे फास्ट फिल्म, आइएनआईमा 2 बजे फास्ट फिल्म, आइएनआईको 2 बजेको अर्को फास्ट फिल्म छ। वान सिनेमाजमा 2:30को फास्ट फिल्म, 5:45को फास्ट फिल्म, इन्फिनिटीमा 12:45, अहिले यहाँ 2-3 मिनटपछि फिल्म चल्छ।
ल 95% अकुपेन्सी छ। छाया सेन्टर 3 बजेको फास्ट फिलिङ, सिनियर रोयल 2:30 को फास्ट फिलिङ, BSR movies 1:30 को फास्ट फिलिङ, रञ्जना 2 बजेको फास्ट फिलिङ। के चेक गर्ने, 90-95% अकुपेन्सी छ। सिडिसीमा 2:30 को, सरी 3:30 को सिडिसीमा है, यो अलि ढिलो ओपन भयो। सिडिसीमा 3 बजेको सो यो ओपन भएन। ल यतिको छ 3 बजेकै, अलिक कम देखेको भने यसमा होला, त्यही पनि 3:20 को। त्यतिखेरसम्म त फेरि कहाँ पुग्छ त्यो, अझै 3 घन्टै बाँकी छ फिल्म चल्नलाई। ल हाउसफुल छ पुरै। बेलुका 8:15 को धरि पनि फास्ट फिल्ममा चाहिँ 11 बजेसम्मको सो राखेको छ। ल फ्रेन्ड सिनेमा धरान 4:30 हाउसफुल छ। यो धरि पनि यहाँ पनि तपाईँको 12:20 को सो। ल 70% माथि अकुपेन्सी छ। 2:15 को सो, सरी राइजिङ 3:45 को सो। ल हाउसफुल छ 3:45 कै, बेलुका 10:15 को सम्म सो छ। सिजी मल 2:20 को फास्ट फिलिङ, सिभिल मल 3:45 को फास्ट फिलिङ, भक्तपुर 3 बजे 8 बजेको फास्ट फिलिङ, डिम्याक्समा 4:45 को फास्ट फिलिङ छ भने बेलुका 7:35 को हाउसफुल भइसकेको छ। ओसिसमा 3 बजेको हेरौँ। ल यहाँ 3 बजेको यतिको छ, 20% अकुपेन्सी, यही होला सबैभन्दा कम देखेको यही हो। डिएममा हेरौँ 3 बजेको सो, यो रहेछ अलिक कम 3 बजेको डिएम। ल मिटाउनमा 2:35को फास्ट फिलिङ छ, हाउसफुल छ। 5 बजेको फास्ट फिलिङ छ। सिडिसीमा हेरौँ 2:45 को सो। ल देख्न सक्नुहुन्छ 40-50% अकुपेन्सी छ, त्यतिखेरसम्म कहाँ पुग्छ। दरबार 1400 रुपियाँ तपाईँले टिकट तिर्नुपर्छ यो फिल्म हेर्नको निम्ति, 1400 रुपियाँ तिर्नुपर्छ अनि पाइन्छ। ल हेर्नुहोस् हाउसफुल छ झन्डै 2:15 पनि फास्ट फिल्ममा गइसकेको छ। एपेक्स मल 3 बजेको हाउसफुल छ। वान स्टप 2:30 को हाउसफुल छ। बेलुका 9:15 को धरि पनि फास्ट फिलिङ छ। ल तपाईँलाई म चेक गरेर देखाइदिन्छु। ल हाउसफुलै झन्डै छ 9:15 को धरि पनि। कमल विनायक 2 बजेको हाउसफुल, सिनेफ्लिक्स 1:30 को हाउसफुल, स्काइलाइन 3:15 को। बाबा योपालि अनमोल केसीको फायर छ, फायर अनमोल केसीले शुभकामना 2 बजेको हाउसफुल। ल अनि फायर छ योपालि अनमोल केसी, बबाल छ। ल यति यहाँ 3:15 यतिको भइरहेछ। एक दुईवटा हललाई छान्यो भने सबै सोहरू हाउसफुल छ, बबाल छ। इभिनिङमा पनि बबाल छ हुने भएको छ। अब नाइट सोमा कस्तो हुन्छ म तपाईँहरूलाई बेलुका जानकारी गराउने नै छु।
साथीहरू, हामीले यी दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। वरिष्ठ बलरामको अहिले दिउँसोको एडभान्स बुकिङ बब्बाल भइरहेको छ। लगभग त प्रायः जसो हलहरू हाउसफुल भएको छ भने ओभरअल अकुपेन्सी हेर्ने भए 70देखि 80% देखिएको छ। र इभिनिङ सोको पनि थुप्रै सोजहरू फास्ट फिलिङमा गइसकेको छ र इभिनिङ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी बबाल हुने देखिरहेको छ। र उता जेरी अनटपको के कुरा गर्नु, जेरी अनटप आज 9 दिन पनि फायर छ। दिउँसो एक दुईटा हलहरूलाई छाड्ने हो भने लगभग त सबै हलहरू हाउसफुल छ र ओभरअल अकुपेन्सी लगभग 95देखि लिएर 100% अर्थात् 100% को छ भन्दा फरक नपर्ला। त्यति मात्र नभइकन इभिनिङ सोको पनि धेरै सोजहरू हाउसफुल हुन थालिसकेको छ र इभिनिङ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी आज गजबको हुने देखिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज 9 दिन जेरी अनटपको कलेक्सन नर्मली पनि 1 करोड हारेर आउने देखिरहेको छ भने यदि नाइट सोको पनि अकुपेन्सी फायर भइदियो भने साँच्चै आजको दिन यो फिल्मको कलेक्सन करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ। उता वरिष्ठ बलरामको पनि आजको कलेक्सन हेर्ने भए नर्मली पनि 30 देखि 50 लाखसम्मको आउने देखिरहेको छ। अब यी दुईटै फिल्महरूको अर्थात् जेरी अनटपको आज 9 दिनसम्मको कलेक्सन र साथै वरिष्ठ बलरामको आज 3 दिनसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले भोलिको दिन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर जेरी अनटप र वरिष्ठ बलरामले बक्स अफिसमा धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र जेरी अनटप हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्महरू कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।